नमस्कार साथीहरू, विविध जानकारी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै स्वागत छ हाम्रो च्यानलमा। साथीहरू, आज यो भिडियोमा मैले एकदमै महत्त्वपूर्ण सेटिङको बारेमा बताउँदैछु, जुन ब्याट्री तपाईको मोबाइलको ब्याट्रीलाई एकदम टिकाउ, धेरै लामो समयसम्म चल्ने, धेरै लामो समयसम्म खपत हुने र ब्याट्री तपाईले मोबाइल अफ गरेर राखेको बेलामा ब्याट्रीले कुनै पनि एप्सले ब्याट्री नखाओस्, कुनै पनि एप्सले ब्याट्रीको पावर नघटाओस् भन्ने बारेमा म सिकाउन गइरहेको छु। र त्यसको लागि मैले तपाईहरुलाई तीनटा सेटिङहरूको, महत्त्वपूर्ण तीनटा सेटिङहरूको बारेमा बताउने छु र तीनटा सेटिङहरू तपाईहरुले ध्यान दिएर हेर्नुहोला, कुनै पनि सेटिङ नछुटाउनुहोला। र सबभन्दा लास्टको तेस्रो नम्बरको सेटिङ चाहिँ तपाईहरुले एकदम ध्यान दिएर हेर्नुहोला, किनकि अघिका दुईटा सेटिङ मिलाए पनि तेस्रो नम्बरको सेटिङ जबसम्म तपाईहरुले बुझ्नुहुन्न, तबसम्म तपाईहरुले मिलाउनुहुन्न, तेस्रो नम्बरको सेटिङ गर्नुहुन्न भने अघिका दुईटा सेटिङ गरेर मोबाइलको ब्याट्री बढाउने अथवा ब्याट्रीलाई टिकाउ बनाउने काम चाहिँ हुँदैन, मोबाइल ह्याङ पनि हुँदैन, मोबाइल तात्ने काम पनि हुँदैन र मोबाइलको ब्याट्री एकदम बढीभन्दा बढी टिक्छ। दिनमा एकपटक मात्रै चार्ज गरे पनि तपाईको मोबाइलको ब्याट्री दिनमा 5-7% भन्दा बढी घट्दैन। मैले गरेर धेरै साथीहरूले हुन्छ नि साथीहरूलाई सिकाएर उनीहरूले पनि गरेर यो प्र्याक्टिकल गरेर हेरेर मैले तपाईहरुलाई एउटा भिडियो बनाएर यो बारेमा दिन खोजेको हो, जानकारी दिन खोजेको। र साथीहरू, अहिले पनि भन्दैछु, तेस्रो नम्बरको सेटिङलाई पुरा हेर्नुहोला, भिडियोलाई अन्तसम्म हेरिदिनु होला र भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। हस् त ल, आउनुहोस् अब सुरु गरौँ, धेरै लामो नगइकन। अब त्यसको लागि सबभन्दा पहिला तपाईहरुले पहिलो नम्बरको सेटिङ गर्नको लागि तपाईहरु सेटिङमा जानुहोला। जस्तै आफ्नो मोबाइलको सेटिङमा जहाँ गएर क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसके पछाडि तपाईहरुले खोज्नुपर्ने हुन्छ डेभलपर अप्सन भन्ने। डेभलपर अप्सन भन्ने तपाईहरुको मोबाइलमा देखाएको छैन। सुरुको यो सेटिङको पेजमा तपाईहरुको तल गएर हुन्छ, पुछारमा गएर हुन्छ डेभलपर अप्सन भन्ने। त्यो तपाईहरुको मोबाइलमा देखाएको छैन भनेदेखि अबाउट फोन भन्ने अप्सनमा 7 पटक, 1 2 3 4 5 6 7 पटक यो अबाउट फोन भन्ने अप्सनमा तपाईहरुले क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरे पछाडि तपाईलाई बिल्ड नम्बर, बुझ्नुभयो, बिल्ड नम्बर अथवा एमआई भर्सन भनेर तपाईहरुलाई देखाएको हुन्छ। जुन एमआई भर्सनको फोनहरू हुन्छ त्यसमा एमआई भर्सन भनेर देखाएको हुनसक्छ अथवा बिल्ड नम्बर भनेर देखाएको हुन्छ। त बिल्ड नम्बरमा तपाईहरुले क्लिक गरे पछाडि डेभलपर अप्सन देखाउँछ र तपाईहरुलाई त्यो डेभलपर अप्सन देखाइसकेपछि डेभलपर अप्सनमा गएर पहिलो सेटिङ तपाईहरुले गर्नुपर्ने हुन्छ। जस्तै मैले डेभलपर अप्सनमा क्लिक गरेँ, त्यहाँ क्लिक गरे पछाडि तल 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 त जुन पेज खुल्छ त्यो पेजको तल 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 थुप्रै सेटिङहरू हुन्छन्, त्यहाँ तल तल खोज्दै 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 जानुहोला र लिमिट ब्याकग्राउन्ड प्रोसेस भन्ने एउटा जाने सेटिङ हुन्छ। त्यो सेटिङमा पुगे पछाडि त्यहाँबाट तपाईहरुले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ लिमिट ब्याकग्राउन्ड प्रोसेस भन्ने, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरे पछाडि तपाईहरुको त्यो लिमिट ब्याकग्राउन्ड प्रोसेस अन्तर्गत 6वटा 7वटा सेटिङहरूको बारेमा देखाएको हुन्छ। जस्तै at most 1 process, at most 2 process, at most 3 process अथवा एट मोस्ट 4 प्रोसेस अथवा स्ट्यान्डर्ड लिमिट सबभन्दा सुरुमा, त्यहाँभन्दा तल नो ब्याकग्राउन्ड प्रोसेस भनेर देखाएको छ। र तपाईहरुले यो नो ब्याकग्राउन्ड प्रोसेस भन्नेमा टिक लाएर राख्नुपर्ने हुन्छ। त्यसलाई निलो बनाएर यो घेराभित्र निलो बनाएर राख्नुपर्ने हुन्छ। किन भन्दा जब तपाईहरुले यसलाई मैले अहिले भर्खरै गरेको थिएँ, सबै मोबाइलहरूमा स्ट्यान्डर्ड लिमिट भनेर देखाएको हुन्छ, तर मैले यहाँ चाहिँ अहिले भर्खरै गरेको हुँदाखेरिमा यहाँ यसरी स्ट्यान्डर्ड ब्याकग्राउन्ड भने यहाँ देख्न सक्नुहुन्छ। यी लिमिट ब्याकग्राउन्ड प्रोसेसको तलपट्टि सानो अक्षरमा लेखिएको हो। सबैको मोबाइलमा यस्तै भएर आएको हुन्छ। यही सेटिङ हामीले मिलाउनु पर्ने हुन्छ, यही महत्त्वपूर्ण हो। र यो नो ब्याकग्राउन्ड प्रोसेसमा क्लिक गरेर टिक लाएर छोड्नु होला। त्यस पछाडि तपाईँ अब अर्को नम्बरको सेटिङमा हामी जानुपर्ने हुन्छ। अब यो त भयो पहिलो नम्बरको सेटिङ। अर्को नम्बरको सेटिङको लागि तपाईहरु सेटिङमा जानुहोला। सेटिङमा गइसके पछाडि यहाँ सबभन्दा सुरुमा सर्च गर्ने ठाउँ दिएको हुन्छ। अहिले जति पनि सेटहरू आएका छन् तिनमा सबैमा सुरुमा सर्च गर्ने ठाउँ दिएको हुन्छ। त्यहाँ ब्याट्री भनेर टाइप गर्नुहोला। ब्याट्री भनेर टाइप गरे पछाडि तपाईँले ब्याट्रीको यो निलो भएर आएको देख्न सक्नुहुन्छ। यी डिभाइस मेन्टेनेन्सको तल ब्याट्री भनेर देखाएको छ। त ब्याट्रीमा गएर क्लिक गर्नुहोला। ब्याट्रीमा क्लिक गरे पछाडि तपाईँका फोनको ब्याट्री कति घन्टा कति दिनसम्म चल्ने छ त भनेर यहाँ देखाउँछ। जस्तै मेरोमा देख्न सक्नुहुन्छ 1 दिन 20 आवर चल्छ, 20 घन्टा चल्छ भनेर देखाएको छ। यहाँभन्दा तल तपाईँ आउनुहोला, पावर सेभिङ मोड भनेर देखाएको छ। त्यहाँभन्दा तल तिनवटा अप्सन दिएको छ, अफ, मिड र म्याक्स भनेको छ। यो मिडमा क्लिक गर्नुहोला। मिडमा क्लिक गरिसके पछाडि त्यहाँभन्दा तल आएर तपाईँले अप्लाई now भनेर यो अप्लाई भनेर देखाएको छ, त्यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि ल हेर्नुहोस्, मेरो फोनको ब्याट्री अहिले भर्खरैको भर्खरै कति बढिसक्यो भने 1 दिन 20 आवर चल्छ, किनकि अहिले भर्खरै मैले यो गरेको थिएँ, त्यही भएर मेरो 97% ब्याट्री छ। तर यसको ड्युरेसन भनेको ब्याट्रीको चल्ने टाइम भनेको एक दिन 20 घन्टासम्म मैले यसलाई केही नगरिकन राखे पनि यो मोबाइल त्यसरी नै चल्छ। अब यो त भयो दोस्रो सेटिङ। अब यही सेटिङलाई तपाईहरुले अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ। धेरै साथीहरूले यो सेटिङ नभेट्नु भयो, यसरी अप्ठ्यारो लाग्यो भने यसको लागि एउटा सजिलो आइडिया छ। नोटिफिकेसन बार स्क्रिनमा, तपाईको मोबाइलको स्क्रिनमा जुन नोटिफिकेसन बार सुरुको फ्रन्ट पेजमा गएर यसरी तल तान्नु होला। त्यहाँ तानिसकेपछि यहाँ तपाईले देख्नुहुन्छ पावर सेभिङ मोड भनेर लेखेको, जस्तै मोबाइल डाटा, ब्लुटुथ त्यही भनेको ठाउँमा एक ठाउँमा पावर सेभिङ भनेर लेखेको हुन्छ, त्यहाँ क्लिक गर्दा, त्यहाँ क्लिक गर्दाखेरि ठ्याक्क त्यही ठाउँमा पुग्नुहुन्छ जुन अघि हामीले ब्याट्री भनेर टाइप गरेर हामीले खोजेर यो सेटिङ गरिएको त्यहीँ पुगिन्छ, त्यहाँबाट पनि यो सेटिङ गर्न सक्नुहुन्छ। र अब अर्को कुरा तपाईँ साथीहरू एउटा कुरो ध्यान राख्नुहोला, जस्तै तपाईँहरू प्ले स्टोरबाट तपाईँहरूलाई धेरै मोबाइलको ब्याट्री बुस्टर गर्ने जाने उयोहरू पाउनुहुन्छ, जस्तै ब्याट्रीको लाइफ बढाउने थुप्रै जाने उयोहरू पाइन्छन् हैन, ब्याट्री सेभरहरू पाइन्छन्। त्यो चाहिँ कहिल्यै पनि उपयोग नगर्ने, यी सबै बेकारका एप्सहरू हुन्। यिनीहरूले कुनै ब्याट्री जाने बढाउने, ब्याट्रीको पावर बढाउने, ब्याट्रीलाई जाने टिकाउ बनाउने काम गर्दैन, बल्कि तपाईँका मोबाइलमा भएको ब्याट्रीहरू के अरे एप्सहरूबाट ब्याट्री अझै खाने काम मात्रै बढी गर्छ र ब्याट्री घटाउने काम, ब्याट्रीको लाइफ बिगार्ने काम त्यो मात्रै गर्छ। र यस्तो जाने एप्सहरू कहिले पनि डाउनलोड नगर्नुहोला, यो तपाईहरुलाई मेरो अनुरोध हो। यस्तो एप्सहरू डाउनलोड गर्नु उल्टै ब्याट्री खाने मात्रै काम गर्छ, त्यसले कहिले पनि तपाईको ब्याट्रीको पावर बढाउने काम चाहिँ कहिले पनि गर्दैन। अब आउनुहोस् तेस्रो ट्रिक्सतिर लागौँ। तेस्रो ट्रिक के हो भन्नुहुन्छ भने, जब तपाईहरुले कुनै एप्स चलाउनुहुन्न, जब तपाईँ ट्राभल गर्दै हुनुहुन्छ, कहीँ जाँदै हुनुहुन्छ, मोबाइलमा डाटा अन छ, तपाईहरुले जाने त्यो कुनै काम गर्नुहुन्न, जस्तै फेसबुक खोल्नुहुन्न, मेसेन्जर चलाउनुहुन्न, वाट्सएप, भाइबर अनेक जाने एप्सहरू तपाईको मोबाइलमा भएको कुनै एप्स चलाउनुहुन्न भनेदेखि त्यस्तो एप्सलाई तपाईहरुले के गर्नु होला भनेदेखि अफ गरेर राख्नुपर्ने हुन्छ, ताकि त्यसले ब्याट्री नखाओस् भनेर अफ गरेर राख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईहरुले जस्तै यो एप्समा जानु होला। एप्समा गइसके पछाडि कुन चाहिँ एप्स तपाईहरुले अफ गरेर राख्न चाहनुहुन्छ, जुन एप्स तपाईले चलाउनुहुन्न, 2-4 घन्टा चलाउनुहुन्न भने त्यस्तो एप्सलाई तपाईहरुले बन्द गरेर राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर अब यो एउटा एप्सलाई म क्लोज गरेर देखाउँछु तपाईँलाई। जस्तै यो डेगु हैन, डिगोलाई मैले अफ गरेर राख्न चाहन्छु, यसलाई मैले अफ गरेर राखेको छु। जबसम्म मैले चलाउँदिनँ तबसम्म यो एप्सले कुनै ब्याट्री खाँदैन, कुनै डाटा खाँदैन, कुनै डाटा एउटा एप्सबाट अर्को एप्समा ट्रान्सफर गर्ने यताउति केही काम गर्दैन, एउटा जिउँदो लास जस्तै मात्रै भएर बस्छ जबसम्म मैले यसलाई दोबारा अन गर्दिनँ तबसम्म। यसरी नै तपाईँहरूले पनि आफ्नो मोबाइलमा नचलाउने एप्सलाई त्यसरी नै जाने डाटालाई अफ गरेर त्यसरी फोर्स टु क्लोज गरेर राख्नुहोला। तपाईँहरूले देख्नुभयो, यहाँ मैले यो फ्रन्ट स्क्रिनमा देख्न सक्नुहुन्छ। त्यस्तै अरू कुनै एप्सलाई जस्तै यो फेसबुकलाई मैले अहिले भर्खरै गरेको थिएँ, ल हेर्नुहोस् अब फेसबुक मैले चलाउँदैन, दिनभरि मैले फेसबुक चलाउन पाउँदिनँ, म काममा हुन्छु, कहीँ गइरहेको हुन्छु भनेदेखि म फेसबुकलाई डाटा नखाओस्, ब्याट्री नखाओस् भन्ने चाहन्छु भनेदेखि यसरी क्लिक गर्ने, फेसबुकमा क्लिक गर्ने, त्यस पछाडि फोर्स टु क्लोजमा क्लिक गरिदिने, यहाँ क्लिक गरे पछाडि यो निलोमा आउँछ क्यान्सल अथवा फोर्स टु स्टप भनेर, त्यो फोर्स टु स्टपमा क्लिक गरिदिएपछि यो एप्स चाहिँ स्टप भयो। यो एप्सले कुनै ब्याट्री खाँदैन, कुनै डाटा ट्रान्सफर गर्दैन, कुनै डाटा खाँदैन। यसरी तपाईँले राख्नुपर्ने हुन्छ। यसरी राख्नुभयो भने तपाईँको मोबाइलको ब्याट्री एकदम टिकाउ हुन्छ, एकदम खपत हुन्छ, एकदम धेरै टिक्छ। र अर्को यसरी झन् तपाईँले जुन जाने स्क्रिनमा तपाईँले एप्स खोल्नुभयो त्यो एप्सहरूलाई पनि स्क्रिनबाट डिलिट गरेर राख्नु होला, यसरी हटाएर राख्नु होला, किनकि यिनीहरूले ब्याकग्राउन्डमा डाटा खाइरहेको हुन्छ अथवा ब्याट्री खाइरहेको हुन्छ, यस्तोलाई पनि अफ गरेर राख्नु होला। हस् त मित्रहरू, तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यही सेटिङको बारेमा तपाईँहरूलाई बताउन चाहेको थिएँ। यो सेटिङहरू गर्नुभयो भने तपाईँलाई एकदम ब्याट्री खपत हुन्छ, ह्याङ हुने, मोबाइल तात्ने, मोबाइल स्लो चल्ने यस्तो कुनै पनि समस्याहरू आउँदैन। मैले गरेर आजमाएर 5-7 जना साथीहरूलाई यो सेटिङ गर्न लगाएर उहाँहरूले गरेर यो त एकदम मोबाइल एकदम फास्ट चल्ने रहेछ, एकदम राम्रो जाने ब्याट्री टिकाउ हुँदो रहेछ भनेर नतिजा आए पछाडि मैले तपाईँहरूलाई यो भिडियो बनाएर प्रस्तुत गरेको हुँ। हस्त साथीहरू, तपाईँहरूको दिन शुभ रहोस्। फेरि भेटौँला अर्को नयाँ कुनै ट्रिकको साथमा नयाँ भिडियोमा।